नमस्कार, कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै पनि हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ भूमि समस्या समाधान आयोग कास्कीका प्रवक्ता आश बहादुर गुरुङ। विशेष गरेर भूमि समस्या सम्बन्धी विभिन्न कामहरू यो आयोगले गर्दै आएको छ र गर्दैछ। के काम भइरहेको छ पछिल्लो समयमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी सम्बन्धी स्थानीय तह र सरकारवालाहरूसँग पनि विभिन्न छलफलहरू चलिरहेका छन्। स्थानीय तहले के काम गरिरहेको छ र विशेषतः यो भर्खर मात्र अगाडि बढिरहेको यो संस्था भूमि समस्या समाधान आयोगले के काम गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। म आजका अतिथि भूमि समस्या समाधान आयोग कास्कीका प्रवक्ता आश बहादुर गुरुङ सरलाई स्वागत गर्न चाहन्छु। आश, स्वागत छ कार्यक्रममा।
धन्यवाद भाइ।
के छ आजभोलि व्यस्त केमा हुनुहुन्छ?
अहिले अब तपाईँको हामी चाहिँ अब यो कास्कीमा चाहिँ भर्खरै मात्रै फेरि अब बन्न त अब धेरै आयोगहरू बने होइन।
हजुर।
पहिला राष्ट्रिय भूमि आयोग थियो, अहिले भूमि समस्या समाधान आयोग बनेको चाहिँ करिब अब हामीले 2.5 महिना जस्तो भएको छ कास्कीमा। यो 2.5 महिनामा हामी अहिले राजनीतिक रूपबाट 4 जना बैन बहादुर गुरुङजीको अध्यक्षतामा होइन, म आफू म सदस्य, कृष्णकुमारी गुरु के अरे कृष्णकुमारी तवारी पौडेल सदस्य र पशुपति भट्टराई विज्ञ सदस्य, हामी 4 जना छौँ र अन्य चाहिँ कार्यालयको प्रमुखहरू हुनुहुन्छ होइन।
हजुर। हजुर।
अहिले हामी हाम्रो पहिलो बैठकबाट हामीलाई चाहिने स्रोत साधनको माग गऱ्यौँ। जस्तै आयोगलाई त अब तपाईँको अमिनहरू चाहिन्छ होइन, सर्वेक्षकहरू चाहिन्छ, कम्प्युटर अपरेटर चाहिन्छ, कर्मचारी चाहिन्छ होइन, अधिकृत तहको कर्मचारी पनि चाहिन्छ। यी कुराहरू माग गऱ्यौँ र अस्ति मात्रै हाम्रो फेरि दोस्रो बैठक बसेर सम्पूर्ण पालिकाहरू, विशेष गरी पोखरा महानगरपालिका, अन्नपूर्ण, माछापुच्छ्रे, रूपा र चाहिँ नि तपाईँको मादी गाउँपालिकामा हामी स्वयं पुगेर होइन, हामीले त्यहाँ छुट्याएका पनि छौँ, कुन चाहिँ पालिकामा को जाने भनेर पनि छुट्याएका छौँ।
हजुर।
उहाँ गएर त्यहाँको स्थानीय सरकारको प्रमुखहरूसँग उहाँले अहिलेसम्म के गर्नुभएको छ र विगतको आयोगहरूसँग के कस्तो काम गर्नुभयो होइन, उहाँले सम्झौता त गरिसक्नु भएको छ, योभन्दा अगाडि नै सम्झौता गरिसक्नु भएको छ।
हजुर।
नेपाल सरकारसँग भूमि आयोग केन्द्रसँग सम्बन्धित रहेर सम्झौता गर्नुपर्ने हुन्छ।
एकदमै।
उहाँले त्यो चाहिँ अहिले परेन, किनकि गरेको विगतको समितिले आयोगले गरेको कामलाई नि कन्टिन्यू गर्ने हो होइन, जहाँसम्म पुगेको छ त्यसैलाई अगाडि बढाउने हो।
ए हजुर।
त्यो भएको हुनाले त्यसको लागि हामीले भेटघाट गऱ्यौँ उहाँहरूसँग, पालिकाको प्रमुखहरूसँग, मेयर साहबसँग भेटघाट गऱ्यौँ र तपाईँको केन्द्रीय आयोगको साथीहरू यहाँ पोखरा आउनुभयो होइन।
ए हजुर।
अभिमुखीकरण हामी स्वयं हामी बसेर सबै जिल्लाका साथीहरू प्रदेश तहको अभिमुखीकरण हामीले जिल्लामा पनि अस्ति जिल्ला समन्वयको हलमा पनि यहाँको स्थानीय सरकारका सबै पालिकाका प्रमुख, उपप्रमुख, महानगरका मेयर साहब र वडा अध्यक्षहरू, महानगरका धेरै वडा अध्यक्षहरू आउनु भएको थियो, उहाँहरूसँग बसेर एउटा अभिमुखीकरण अन्तर्क्रिया राख्यौँ।
हजुर। हजुर।
अब तत्काल हामीले उहाँलाई एउटा मौखिक भेटघाट भयो होइन, उहाँले गर्नुभएको काम पनि जानकारी प्राप्त भयो होइन।
हजुर।
फेरि लिखित रूपमा अब तपाईँको केन्द्रको भनाइ नै गराइ नै के छ भन्नुहुन्छ भने सबै कुरा विगतमा भइसके त्यो राम्रै भयो भन्ने होइन, केही कुरा भएका छन् राम्रै भएका छन्, केही कुरा फेरि त्यो बेला पनि निवेदन दिन छुट्नु भएको छ कि हो।
हजुर।
त्यो निवेदन चाहिँ नि के अरे केन्द्रले पनि हामीलाई भन्नुभएको छ तपाईँको जिल्लामा तपाईँको पालिकामा फेरि सूचना प्रकाशित गर्नुपर्ने हो कि छुटमुटको भन्ने सूचनाको लागि हामीलाई उहाँले एउटा सिस्टममा त जानु पर्ने, अनुरोध गर्ने पर्ने हुन्छ। अनि त्यही पत्र सँगसँगै हामीले के भनेका छौँ त फेरि हामीले पत्र लेखेर अहिले पालिकालाई पत्र लेखेर के भनेका छौँ भन्नुहुन्छ भने तपाईँले विगतमा यदि काम गर्नुभयो तपाईँसँग अब त्यसको सबै कुराहरू खुलास त नै छँदैछ, पालिकामा सुरक्षित छँदैछ, कम्प्युटरमा इन्ट्री भएकै छँदैछ, त्यसलाई तपाईँको वडा र तपाईँको पालिकाले यदि सक्नु भएको छ भने, नसक्नु भएको भने सक्दिनुहोस्, सक्नु पऱ्यो नि। अब भनौँ न, अब उहाँहरूको आफ्नो काम त गर्नुभयो होला, मैले उहाँहरूको तपाईँले काम गर्नु भएको छैन भनेको होइन कि गर्नुभएको छ, राम्रै गर्नुभयो।
एकदमै।
अझ अब अलिकति तदारुप त देखाइदिनुहोस्, भूमि सम्बन्धी कामलाई तदारुप देखाइदिनुहोस् तपाईँहरूले।
ए
हामी यो आयोग फेरि फेरि बनेर फेरि आएको छ अहिले होइन, त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ सहयोग गरिदिनु पऱ्यो। यो पालिकाकै काम हो फेरि होइन, स्थानीय सरकारकै काम हो होइन, उहाँहरू त सरकार हो नि, हामी त समिति हो होइन।
एकदमै स्थानीयकै काम हो।
समिति निश्चित अब काम गर्नको लागि बनेको हुन्छ होइन, विशेष गरी सरकारकै काम हो, स्थानीय सरकारकै काम हो।
एकदमै। अँ।
त्यो भएपछि उहाँलाई हामीले लिखित रूपमा अहिले के भनेका छौँ, उहाँलाई चिठी के पठाएका छौँ भन्नुहुन्छ भने तपाईँको पालिकामा हिजो के के गर्नुभयो होइन, अब अझै थप तपाईँको सूचना चाहिने हो कि होइन, गर्नुभएको काम विवाद रहित ढङ्गले, कुनै ठाउँ विवाद पनि हुन्छ, जमिनको कुरा विवाद रहित हुने भन्ने हुँदैन, विवाद छ भने पनि त्यसलाई सूचना टाँसेर दावा विरुद्धको सूचना सहित नमिलेको कुराहरू त्यहाँ प्रत्येक वडादेखि तपाईँको चाहिँ स्थानीय जहाँ पनि तपाईँको सहजीकरण समिति हुन्छ, दलगत सहजीकरण, राष्ट्रिय मान्यता प्राप्त दलबाट सहजीकरण समिति हुन्छ, त्यसमा छलफल गराएर तपाईँको पालिकाको काम सम्पन्न गरिदिनुहोस्, जिल्लामा बुझाइदिनुहोस्, त्यसपछि हाम्रो काम सुरु भयो।
अँ। एकदमै। एकदमै। अँ। एकदमै। अँ। अँ। एकदमै। अँ। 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 ए। अँ।
काम त हामीले धेरै गर्नु छ, तपाईँको धेरै गर्नु छ कि अब यो कुरा भन्यो भने त 1 घन्टा लाग्छ हेर्नुहोस् होइन, धेरै गर्नु छ, तपाईँको काम सकिदिनुहोस् है भनेर उहाँलाई अनुरोध गरेका छौँ।
अँ। एकदमै हो। अँ। हजुर।
यथाशीघ्र अब यो काम अगाडि थालनी भएको छ।
एकदमै। भनेपछि स्थानीय तहलाई झकझकाउने काम भएको छ अहिले।
यो अहिलेको चरणमा चाहिँ 2-2.5 महिना भयो भने हामी आएको
जस्तो 79 सालमा जब निर्वाचित भएर वडाध्यक्षहरू नयाँ सरकारहरू आउनुभयो स्थानीय तहमा, त्यतिखेर पोखरा महानगरकै कुराकानी गर्ने हो भने पनि वडाध्यक्षहरूले निशा वितरणलाई जागरुकताका साथ राखे होइन, निशा वितरणहरू भयो। निशा वितरण भइसकेपछिका कार्यहरू त्यसपछिका कार्यहरू सुस्त भए कि यसलाई कसरी लिनु भएको छ, यो कसरी अगाडि बढिरहेको छ?
हो, असाध्यै महत्त्वपूर्ण कुरा छ तपाईँको। अब मैले उहाँहरूलाई त्यसो भन्यो भने हामी उहाँहरूसँग काम लिने हो, काम उहाँहरूकै हो, उहाँलाई हामीले गलत ढङ्गले मैले हाम्रो यो आयोगले लिन हुँदैन, बुझेको छैन पनि होइन पनि, तर अलिकति चाहिँ नि ढिला सुस्ती जस्तो होइन। उहाँहरू त हुन त अब वडाको यति धेरै काम हुन्छ हामीले देखाएको छौँ, एकदमै उहाँहरू चाहिँ वडा अध्यक्षज्यूहरू अब प्रमुखहरू त अब मेयर साहब भनौँ न पालिका एकदमै व्यस्त हुनुहुन्छ, मलाई थाहा छ।
एकदमै हो।
यसको बावजुद पनि त्यहाँ प्रत्येक पालिकामा भूमि शाखा भन्ने हुन्छ, जो भूमिको काम गर्नको लागि छुट्टै कर्मचारी जस्तो सरकारले अथवा स्थानीय सरकारले राख्न पाउँछ, त्यो कार्यविधि पनि स्पष्ट छ, राख्नु पनि भएको छ होइन।
हजुर। हजुर।
एउटा जिम्मेवारी मान्छे अथवा दुईजना जिम्मेवारी मान्छे जो कम्प्युटरमा अपडेट गर्ने एउटा अधिकृत लेभलको भूमिको चाहिँ नि तपाईँको जिम्मा दिने लिने र उहाँले नै चाहिँ सबै कुराहरू यसको हेर्ने काम पाउनुहुन्छ, गरिराख्नु भएकै छ। फेरि पनि होइन, फेरि पनि तपाईँको के हो त भन्नुहुन्छ भनेदेखि काम सम्पन्न गर्ने अगाडि बनाउने त तपाईँको राजनीतिक दलको नेताले हो अथवा वडा अध्यक्षले हो, मेयरले हो, पालिकाको अध्यक्ष उपाध्यक्ष समितिले हो नि त। फेरि त्यो भएको हुनाले त्यस्तो बैठकहरू अलिक कम भएका छन्। अब तपाईँको आजभन्दा 1.5 वर्ष अगाडि नै करिब करिब धेरै मान्छेले निस्सा पाइसक्नु भएको छ, धेरै मान्छेले निस्सा पाउनु भएको छ होइन।
एकदमै
निस्सा पाउनुको अर्थ लाल पूर्जै प्राप्त गरेको त होइन, फेरि निस्साको अर्थ लाल पूर्जा होइन, धेरै त्यो बुझाइ पनि हुनसक्छ।
होइन। एकदमै।
म तपाईँको यो रेडियो मार्फत पनि भन्न चाहन्छु कि निस्सा भनेको के हो त भन्नुहुन्छ भनेदेखि तपाईँ विगत धेरै लामो समयबाट बस्नु भएको छ, तपाईँको परिवार बस्नु भएको छ है, कुन रूपमा बस्नुभयो, नेपाल अधिराज्यभरि तपाईँको केही जमिन छैन, म सुकुम्बासी हुँ भनेर बस्नु भएको हो कि होइन, हो कि त्यो हामीलाई थाहा छैन। अब छानबिनबाट आउला, स्थानीय सरकारलाई बढी थाहा हुनसक्छ, आयोगले त उहाँले सकेको कामको आधारमा टुङ्गाउने हो, निर्णय गर्ने हो होइन, त्यो त पालिकालाई थाहा हुनसक्छ, वडालाई थाहा हुनसक्छ।
एकदमै।
फेरि पनि उहाँले के भन्नुहुन्छ, उहाँ स्वयं व्यक्ति निवेदकले नै म के हुँ भन्ने पहिला उहाँले घोषणा गर्ने हो कि म आशबहादुर गुरुङ म के हो त मलाई थाहा छैन, यो कुरो त मधु भाइलाई थाहा नहुन सक्छ नि, मेरो कुरो तिन पुस्ते कुरो त मैले भनेर मलाई थाहा भयो, तपाईँ थाहा पाउनुहुन्छ, अथवा छिमेकीलाई थाहा हुनसक्छ, अथवा त्यो छिमेकीको सरकार भनेको वडालाई थाहा हुन्छ होइन।
एकदमै। एकदमै। आफूले
टोल विकासहरूको पनि नेतृत्व गर्ने त स्थानीय सरकार वडा हो नि त। त्यसले गर्दाखेरि स्वयं घोषणा उसले गरेको निवेदनलाई त्यो वडाले कम्प्युटरमा जब इन्ट्री गर्छ नि, म सुकुम्बासी हुँ अथवा म अव्यवस्थित बसोबासी हुँ, कम्प्युटरमा इन्ट्री भयो नि भनेको उनको निवेदन एक्सेप्ट गरेको स्थानीय सरकारले त्यो निवेदन लिइसके पछाडि उनलाई निवेदन त लियो, खै त हामी हात खाल्यो भन्दा उसलाई दिने प्रमाण हो त्यो निस्सा निवेदन लियौँ, आजबाट भोलिबाट तपाईँ फलानाको जग्गा यति यति ठाउँमा यो टोलमा यो वडामा यहाँनिर रहेछ है भनेर त्यसको चाहिँ बायोडाटा सङ्कलन गरे बापत उहाँलाई दिने भनेको त्यो निस्सा हो।
एकदमै। हजुर।
कुरो बुझ्नुभयो नि, त्यो काम चाहिँ भएको छ, त्योभन्दा अगाडि चाहिँ अब बढाउनु पर्ने हो।
एकदमै। हजुर।
त्यसैको लागि अलिक ढिला सुस्ती भयो कि जस्तो हामीलाई लागेको छ, उहाँहरू फुर्सद छैन हामीलाई थाहा छ, त्यो भएर अलिकति झकझकाएको छौँ कि तपाईँहरूले प्लिज अलिक छिटो काम चाहिँ अगाडि बढाइदिनुहोस्, अलिक छिटो छरितो काम गरिदिनुहोस् भनेर हामी भनेको छौँ मैले स्थानीय सरकारलाई।
हजुर। जस्तो अब निशा वितरण भइसकेपछि जग्गा प्राप्ति र जुन ठाउँमा अहिले अव्यवस्थित बसोबासी अथवा सुकुम्बासी हुनुहुन्छ त्यो ठाउँ छोडेर कहाँ लाने भन्ने कुरा निष्कर्षमा नपुगेरै होला नि त यो भएको होइन त?
होइन, त्यो निष्कर्ष त अहिले पुगिहाल्ने होइन।
हजुर।
निस्सा प्राप्त गरेको व्यक्तिलाई तत्काल कहाँ पुर्याउने भनेको त त्यो निकै धेरै चरण पार गर्नुपर्छ। यसको 5-7 वटा चरणहरू पार छन्। एउटा चरण चाहिँ निस्सा उहाँले पाउनुभयो, निस्सा राज्यले दियो अथवा भूमि आयोग भन्नुहोस् अथवा स्थानीय सरकारले दियो एउटा त त्यो त पहिलो पहिलो चरण हो। त्यसकारण उहाँलाई व्यवस्थापन भन्ने कुरा त अलि पछाडिको कुरा हो, राज्यले त्यो गर्नुपर्छ होइन, प्रदेश सरकारको समन्वयमा, प्रदेश सरकारको अनुगमनमा, स्थानीय सरकारको सिफारिसमा उहाँले गर्ने हो।
हजुर। हजुर।
स्थानीय सरकारको सिफारिसमा भूमि आयोग जिल्ला समितिको एउटा निर्णयले त्यो ठाउँको व्यक्ति त्यो ठाउँबाट व्यवस्थापन अन्यत्र गर्नुपर्ने अथवा यो मान्छेले निवेदन दिएको भूमिहीन सुकुम्बासी देखिएको, भूमिहीन दलित सुकुम्बासी देखिएको तर उनीसँग केही छैन, जमिन त छैन नि त।
छैन।
कसैले यो सुकुम्बासी दुई तीन थरीको छ कि एउटा आफै उपभोग जमिन उपभोग गरेको सुकुम्बासी, एउटा भाडामा बसेको सुकुम्बासी जसको तीन पुस्तै छैन भने प्रमाणित भयो भने उसले त जमिन के न के त पाउनु पऱ्यो नि, निःशुल्क पाउनु पऱ्यो, त्यो पैसा तिरेर पाउने होइन नि त।
छैन। एकदमै।
सुकुम्बासी राज्यले त जमिन एउटा एक परिवारलाई त जमिन दिनुपर्छ भनेकै छ त, हाम्रो संविधानमा त उल्लेख छ यो कुरा त। भनिसकेपछि उसले जमिन त नपाउने कुरो होइन, तर कहाँ दिने भन्ने कुरो अहिले यो पहिलो चरणमा आउँदैन, बिस्तारै व्यवस्थापन गर्ने कुरा पनि राज्यले चाहिँ तोकेको छ क्या।
हजुर हजुर, एकदमै। जस्तो अब राष्ट्रिय भूमि आयोगको काम, जस्तो हामीले अहिले भूमि समस्या समाधान आयोग जुन छ, यसले भूमि सम्बन्धी समस्याहरू, जस्तो हामीले जहिले पनि भूमि सम्बन्धी समस्या भन्ने बित्तिकै सुकुम्बासी अव्यवस्थित बस्तीको मात्र कुराकानी गर्छौँ, यसको दायर त अझ फराकिलो छ होला नि त, मापदण्डका कुराहरू छन् होला होइन?
राष्ट्रिय भूमि समस्या समाधान आयोग।
त्यो आयोगको बारेमा अलिकति प्रश्न आइदिनुहोस् न, के के छ काम?
अब तपाईँको हामीलाई मैले आज सरसर्ती बुझ्दाखेरि तिनवटा काम चाहिँ गर्नुपर्छ होइन भनेर हाम्रो चाहिँ उल्लेख छ, कार्यविधिमा उल्लेख छ।
हजुर हजुर,
एउटा तपाईँको चाहिँ नि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी नै भएको, जसले अब अनुसूची 3 भरेर उहाँहरूले सो घोषणा गर्नुहुन्छ कि मैले जे भने त्यो सत्य हो भनेर। अर्को अव्यवस्थित बसोबासी, जो अब सुकुम्बासीले भन्ने कष्टमा मेरो भोलिको दिनमा पनि राम्रो कमाइ छैन, छोराछोरीहरूले कमाउन सकेन, मैले पनि कमाइनँ, म सुकुम्बासी नै भएँ, फेरि भोलि पनि किन नसक्ने अवस्था भनेर त्यो एकदम लेखिया पनि छ, अध्ययन गर्नुभयो भने थाहा हुन्छ, उहाँलाई पनि स्वयंलाई थाहा छँदैछ होइन। अब आफ्नो पीडा त आफूलाई थाहा हुन्छ नि, सुकुम्बासीलाई पनि यो कुरो केही बुझ्नु भएकै छ, सँगसँग सङ्गठन हुनुहुन्छ, उहाँले बुझाउनु भएकै छ होइन।
एकदमै।
भने तपाईँको अव्यवस्थितको सवालमा अव्यवस्थित भनेको राज्यलाई पैसा तिरेर लिने हो उहाँले होइन। अव्यवस्थितको जग्गा चाहिँ अन्यत्र हुन पनि सक्छ।
हजुर,
अनि अव्यवस्थितको तपाईँको चाहिँ नि छोराछोरीहरू पढी लेखेका अथवा भन्नुहोस् अब ठुल्ठुलो ओहदामा हुन सक्छन्, विदेशमा हुन सक्छन्, कमाइ हुने ठाउँहरू हुनसक्छ, अनि व्यापारी हुनसक्छ, तर परिस्थितिवश उहाँहरूको जमिन दर्ता भएको छैन, परिस्थितिवश उहाँहरूको बसेको जमिन चाहिँ उहाँले जुन भोग गर्नुभएको छ त्यो जमिन चाहिँ तपाईँको उहाँको स्वामित्व पूर्जा छैन भने हामीले अहिले यो आयोगले गर्ने भनेको उहाँलाई व्यवस्थापन हो, अव्यवस्थित व्यवस्थापन, सुकुम्बासीलाई पूर्जा हो, अधिकार दिने हो होइन।
ए ए
त्यसको लागि निश्चित अब समय तोकिया छ, निश्चित तपाईँ दिने चाहिँ के अरे क्याटेगोरी त्यो त तोकिएकै छ। अब सबैलाई जति पनि माग्यो दिने अथवा जति पनि दिन सक्ने भन्ने त हुँदै हुन्न यो कुरा होइन। दुईवटा त्यो भयो। अर्को चाहिँ अनुसूची 2 मा के उल्लेख छ भन्नुहुन्छ भनेदेखि यो अलिकति लामो हुन्छ यसको व्याख्या, मैले मात्र छोटो भनेको।
हजुर, एकदमै।
एउटा काम अनुसूची 2 के हो भन्नुहुन्छ भने विगतको आयोग वा समितिले गरेको निर्णयहरू अपुरो छन् भने, निर्णय त सबै पुरै हुन्छ भन्न सकिन्न नि त, पुरा भएको भए त हामी थियौँ आउँदै आउँदैन, पुरा भयो त त्यो त सकियो, जहाँबाट पुरा भयो त्यो सकिएको, हामीसँग बाँकी रहेर हामी थियौँ ठोकिने भनेको त अपुरो रहेर अपुरो अधुरो कामलाई पनि यो आयोगले पुरा गर, अर्थात् के कुरो पुगेन पुरा गरेर निर्णय गर, दिन नमिल्ने हो भने दिन नमिल्ने पनि भन्न सक्छौ, त्यो भन अथवा सुझाव पठाऊ, हामीभन्दा माथिल्लो निकायलाई हामीले सुझाव लेखेर पठाउने हो भनेदेखि सुझाव लेख्नुपर्ने कारण छैन भनेदेखि उनीलाई तुरुन्त निर्णय गर होइन।
हजुर, एकदमै। आउँदै आउँदै त्यो सकिन्थ्यो।
निर्णय गर्नुपर्ने कुराहरूमा विषय के छ हामी पहिला त्यसको अध्ययन गर्छौँ, त्यसको उहाँहरूको निवेदन हेर्छौँ, उहाँहरूको प्रमाण त हेर्नु पऱ्यो नि त, त्यो काम पनि सम्पन्न गरेर भने तिनवटा काम, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी र विगतका अधुरो काम सम्पन्न गर्ने भनेर यो तिनवटा उसमा अहिले हामी तिनवटा बेसमा काम गर्दैछौँ होइन। यो त अहिले अब तपाईँको सूचना प्रकाशित गर्छौँ जिल्ला आयोगले होइन, सूचना प्रकाशित गर्दाखेरि जिल्लामा सूचना प्रकाशित गर्छौँ, पालिकामा पठाउँछौँ, महानगरमा पठाउँछौँ, वडा वडामा पनि सम्भावना भएसम्म पठाउँछौँ।
हजुर,
पठायो भने के हुन्छ नि, मेरो समस्या मेरो वडामा मलाई हेर्न सजिलो होला नि, सबै यहाँ आउनु परेन। जिल्ला समन्वयमा जुन अहिले भूमि समस्या समाधान आयोगको कार्यालय जिल्ला समन्वयभित्र छ, काशीको जिल्ला समन्वयभित्र उता पछाडि होइन, सबै यहाँ आउनु परेन, आफ्नो वडा त नजिक पर्छ जसको लागि पनि होइन।
एकदमै। हजुर,
उहाँ गएर पनि ए मैले निवेदन दिएको थिएँ, मेरो निवेदनमा यो कुराहरू पुगेका रहेछन्, यो कुराहरू मैले पुऱ्याएर लैजानु पर्दो रहेछ भनेर हाम्रो कर्मचारी साथीहरूले एउटा सर्ट लिस्ट बनाइदिनु भएको छ। त्यो सहित हामी यो कुरा तपाईँको पुगेन, यो बनाएर लिएर आउनुहोस् भनेर पनि भन्छौँ कि गर्दै तिनवटा बेसमा अहिले हामी काम गर्दैछौँ।
ए एकदमै एकदमै। जस्तो अब कास्कीका जति पनि स्थानीय तह छन्, स्थानीय तहका आफ्ना समस्या छन् भूमि सम्बन्धी, विशेष गरेर महानगरको समस्या र गाउँपालिका समस्या त फरक हुनेछ, फरक छ।
एकदम एकदम।
महानगरमा जति बढी छन् जनसङ्ख्या भूमि सम्बन्धी समस्या भएका, गाउँपालिकामा अलिकति कम हुन सक्छन् र त्यो समस्याको प्रकृति पनि फरक छन्। वास्तवमा कास्कीमा अन्य ठाउँको तुलनामा कस्ता कस्ता समस्या छन्, जटिलता छ कि छैन समाधान गर्नको लागि?
अब तपाईँको यो त अब जटिलता नै हुन्छ होइन, जग्गाको के अरे समस्या त मधु भाइ असाध्यै जटिल हुन्छ होइन।
एकदमै।
मान्छेले चाहे पूर्जाकै जमिन किन्नुहोस् अथवा पूर्जा नभएको अब उपभोग गरेको जमिन एक आना पनि मान्छेले छोड्न चाहँदैन।
छोड्न चाहँदैन।
एक त अब सबै मान्छेलाई, मलाई भन्नुहोस् अथवा हामी सबैलाई सबै कुरा जमिन बारेमा जानकारी पनि हुँदैन होइन।
एकदमै।
जमिनको सही तपाईँको अवस्था बुझ्नको लागि नापीमा त्यो पुराना पुराना ढट्टाहरू हुन्छन् जो हामीले त्यो हेर्नुपर्छ होइन।
एकदमै।
अब ठिक छ, अहिले म बसिरहेको होला, अहिले कुनै साथी बसिराख्नु भएको छ होइन, त्यहाँ चाहिँ तपाईँको उहाँहरूले अब बसेको जमिन पाउनुपर्छ भन्ने त उहाँको अब नैसर्गिक अधिकार नै भइगयो, पाउनु पनि पर्छ, हामी दिनु पनि पर्छ।
पर्छ।
फेरि त्यो जमिन दिन मिल्ने हो कि होइन होइन भन्ने सन्दर्भमा हामीले फेरि तपाईँको आयोगले कलेक्सन गर्ने बेलामा फिल्ड बुकहरू हेर्ने होइन, प्लट रजिस्टरहरू हेर्ने होइन, विगतले आयोगले छन् भने विगतको कुरा हेर्ने होइन, अहिले छ भनेदेखि अहिलेको भोग हेर्ने, वडाको सिफारिस हेर्ने, वडा जानु पऱ्यो हामी वडा मुजुल्का गर्छौँ।
एकदमै।
त्यो सबै प्रक्रियाहरू अब मतलब जोखिम गाह्रो छ कि गाह्रो छ। तर गाह्रो छ भन्दै म तपाईँको गाह्रो नहुने त सरकारले भटाभटै गर्थ्यो नि। यो समिति समेत बनाइसकेको, अब विगतमा धेरै समिति बन्यो होइन, सबैले त्यही भन्नुभएको होला, म पनि फेरि पनि त्यही भन्दैछु। फेरि पनि यस्तो समस्याको बारेमा समिति बन्न नपरोस्, लक्ष्य त राज्यको त्यही हो, सरकारको त्यही हो होइन। फेरि अब चाहिँ नि सुकुम्बासी सुकुम्बासीको रूपमा रहिरहने, अव्यवस्थितको जग्गा जग्गा पनि लथालिङ्गै हुने होइन। कमसेकम राज्यले उहाँलाई तपाईँको स्वामित्व दिएर करको राज्यको करको दायरामा त ल्याइदिनु पऱ्यो नि त। घर त त्यसै छँदैछ, बसिरहनु भएको छ उहाँहरू होइन। तपाईँको अन्नपूर्ण हेर्नु मान्छे पनि कहाँ पठाउनुहुन्छ त नि?
राज्यकै आम्दानी बढ्ने कुरा हो।
तपाईँ अन्नपूर्ण हुनुहुन्छ, अब त्यो 50 वर्ष भइसक्नुभयो, तपाईँले व्यवस्था पुरो त तपाईँसँग छैन, एउटा व्यवसाय गरेर बसिरहनु भएको छ, तपाईँलाई हटाउन राज्यले सक्दैन भनेपछि त्यो के हो त भनेपछि उहाँले तपाईँलाई नसक्नु भनेको तपाईँलाई व्यवस्थापन गर्नु हो कि तपाईँलाई हटाउन सक्नु पऱ्यो होइन त? तपाईँलाई व्यवस्थापन गर्नु पऱ्यो नि त राज्यले।
एकदमै।
हुनसक्छ निकै कठिन छ, तपाईँले कठिन कति छ, कठिन छ, तपाईँको संरक्षण क्षेत्र छन् कति, ल हेर्नुहोस् त। अब हाम्रो सुकुम्बासी टोलको दाजुभाइ दिदीबहिनीहरू तपाईँको चाहिँ के अरे अब खोला उतिरमा धेरै बस्नु भएको छ होइन। अब राज्यले कुनै सङ्घ संस्थाले मेरो हो भनेर दावा गरेको ठाउँमा पनि हाम्रो साथीहरू हुनुहुन्छ होइन।
एकदमै।
तर उहाँलाई त के भन्दैन कि त्यो ठाउँ पनि त्यहाँ अब के अरे एउटा उखान जस्तो के लट्ठी र सर्पको उखान पनि आउँछ, दुवै उही हुनु पऱ्यो नि, सुकुम्बासीलाई पनि व्यवस्थापन हुनु पर्यो। राज्यले तोकेको जमिन जसलाई भनेको छ त्यो सरकार त्यो संस्था पनि मर्न भएन कि होइन।
हजुर।
हाम्रो विवेकले भ्याएसम्म हामीले गर्ने यही हो कुरो बुझ्नु हो भने हामी त एकदमै त्यो तपाईँले भन्नु कठिन चाहिँ छ, कठिनको बिचमा पनि हामी समाधान खोज्छौँ कि।
एकदमै। हजुर। हजुर। तर जस्तै पोखराकै कुराकानी गर्ने हो भने पोखरा पृथ्वीचोक बस पार्कको त्यो अव्यवस्थित बस्ती हटाउनको लागि धेरै कुराहरू हुन्छन् होइन, सरकारहरू बस्नुहुन्छ, तर पनि जहिले पनि अनिर्णयको बन्दी हुन्छ होइन। अब त्यहाँका बसोबासीहरू आफैमा पीडित पनि हुनुहुन्छ होला होइन।
एकदम
स्थानीय तहले फेरि त्यसलाई सफा बनाएर यसलाई अलि पोखरा आउने ठाउँ होइन अलिकति राम्रो बनाऊँ भने फेरि स्थानीय सरकारको पनि एउटा सपना हुन्छ।
एकदम
हेर्दा दुइटै गलत देखिँदैन, तर पनि कता हो कता नमिले जस्तो देखिन्छ क्या।
होइन, ठिक कुरा गर्नुभयो। म त्यहीँको बारेमा मैले अब कति धेरै बोल्ने यो मलाई थाहा छैन होइन, समय पनि एकदम छोटो छ, मलाई थाहा छ एकदम समय छोटो छ भाइसँग होइन, यस्तो समयलाई 1.5-2 घन्टै चाहिन्छ।
एकदमै।
हिजो पनि म त्यहीँ थिएँ होइन, पोखरा महानगरपालिका वडा नम्बर 9 कृष्ण टोलमै थिएँ। अनि छलफल सानो अन्तर्क्रियामा म हिजो पनि पुगेको थिएँ। त्यहाँको साथीले भूमि अधिकार मञ्चले एउटा कार्यक्रम गरेको थियो, म त्यहाँ पनि पुगेको थिएँ।
हजुर।
अब त्यो बारेमा, बस पार्क बारेमा, नागिन टोल बारेमा म अनभिज्ञ मान्छे चाहिँ होइन, किनभने पहिला म यिनी यही सङ्गठनहरूमा काम गरेको मान्छे होइन, मलाई जानकारी नै छ।
होइन।
त्यो भएको हुनाले उहाँले लौ न आइदिनु पऱ्यो भन्नुभयो, म हिजो पनि गएँ। अब उहाँहरूको पनि म एकदम यो रेडियो मार्फतै भन्छु होइन, सबै सम्बन्धित स्थानीय तहले बुझिदिनुपर्छ भनेर मेरो अनुरोध छ।
हजुर।
उहाँहरू पनि बस पार्क विरोधी होइन, हिजो होइन त, अब आज त छोडिदिनुहोस्, हिजो पनि होइन, कहिले पनि होइन कि बस पार्क विरोधी होइन। तर उहाँहरूको एउटै मात्रै माग के हो भने त्यसो हाम्रो व्यवस्थापन कहाँ हो त भन्ने हो कि उहाँहरूको चाहिँ।
एकदमै।
हामी बसेको 40 वर्ष कटिसक्यो है। अब मेरो छोरा जन्मेर पनि करिब करिब भनौँ न अब मतलब इन्डिया हुने इन्डिया गए, अरब हुने अरबै गए, कोही यहाँ पनि बुढो भइसक्यो, उसले पनि बिहा गरिसक्यो, बालबच्चा जन्मिसक्यो भनेपछि अब म यो ठाउँ छोडेर जाउँ, मेरो त खुन पसिनाको रगत त यही माटोसँग छ बाबा, अनि म कहाँ जाउँ त?
यही भूमिमा छ। हो।
तपाईँ त राज्य हो नि त, व्यवस्थापन गर्नुहोस् नि। त्यसो भए ल ल ठिक छ, बस पार्क यहाँ सुन्दर बस पार्क बन्नुपर्छ पोखरामा, हामी सबैको हो कि यो नागरिक समाजले भनेको छ, महानगरले प्रोसेस गरेको गरेछ, भन्नु पनि पर्छ।
तर बन्नुभन्दा अगाडि त्यहाँ बसेको साथीहरूको व्यवस्थापन कहाँ हो, उहाँले त्यो प्रश्न गर्नुभएको छ।
ह
त्यो प्रश्न एकदम गम्भीर छ। मैले अघि नै तपाईँलाई भने खुनसँगको सम्बन्ध छ होइन, रगतसँगको सम्बन्ध छ।
ह ह एकदमै। ह
आफूले सानो पोतेर बनाएको सानो जमिन टुक्रा त मान्छेले छोड्न चाहन्न भने उनीहरू त 40 वर्ष बस्नु भएको छ उहाँहरू साथीहरू, भनेपछि त्यति सजिलो उहाँले छोडेर कहाँ जाने?
ह ह
अनि राज्यले एउटा पोलिसी बनाउनु पर्यो, सोच बनाउनु पर्यो, तपाईँहरू यस्तो हो, तपाईँहरूलाई यहाँ हो भन्नु पर्यो होइन। त्यसको लागि अब यो आयोगमा निवेदन आउँछ, स्थानीय सरकारको महानगरको र तपाईँको चाहिँ 9 नम्बर वडाले के सिफारिस गर्छ, अनि त्यो महानगरमा जान्छ, महानगरबाट बल्ल हुने हो आयोगमा।
ह ह
त्यो बेलासम्म यदि परिस्थितिवश उहाँले टुङ्गाउनु भयो भने आयोगले धेरै भन्नै परेन, यदि भएन भने फेरि त्यहाँ हाम्रो चाहिँ एउटा विज्ञको नेतृत्वमा एउटा समिति हुन्छ, छलफल गराउने समिति, दावावाला व्यक्तिहरूलाई संस्थालाई राखेर समन्वय गर्ने कुरो बुझ्नु भने समन्वय गरेर एउटा निकास त दिनुपर्छ नि, त्यो निकास एउटा आउँछ
ह ह ह एकदमै। त्यहाँको चाहिँ निकास चाहिँ जसै आउँछ।
एउटा निकास त आउनु पऱ्यो नि।
एकदमै।
यसै पछि यो त धेरै वर्ष भयो नि तपाईँको।
अर्को चाहिँ खोला घर वरपर भएका अव्यवस्थित बस्तीका कुराहरू पनि छन् कि भिर्काका कुराहरू छन्, फिर्के करिडोरको कुराहरू महानगरले ल्याइरहेको छ होइन, त्यसलाई चाहिँ खोला घरलाई अलिकति फराकिलो बनाउने कुराहरू गरेर होइन नापजाप पनि महानगरले गरिसकेको छ।
एकदम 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 हो हो हो।
त्यसमा चाहिँ के काम भइरहेको छ फेरि त्यो वरपरका बस्तीहरूको बारेमा?
होइन, यो अघि नै जुन भने नि मैले, जस्तै नगर उपत्यका विकास समितिले होइन यो जमिन चाहिँ तपाईँको बसपाराको लागि छुट्याएको भन्ने जस्तै कुरा, अब यो मापदण्डको कुराहरू पनि खोलाको अलिकति भिरहरूमा जस्तै हाम्रो धेरै साथीहरू त्यस्तै ठाउँमा बस्नु भएको छ होइन। अब त्यो चाहिँ अब भोलि एकपल्ट सरकारले के न के गर्ला अथवा म बस्छु, अब म न्युै खोज्छु भन्ने ढङ्गले उहाँहरू बस्नु भएको मलाई लाग्दैन। परिस्थितिले के भयो भन्नुहुन्छ भने अब सुकुम्बासी भएन महेन्द्रपुरमा बस्नु खोजेर त कहाँ पाउनुहुन्छ त नि, भनेपछि खाली ठाउँ कहाँ थियो त?
एकदमै।
एकदम त्यो मैले त्यो व्यवहारिक कुरा गरेको, सुकुम्बासीले यो कुरा बुझ्छ, जसको जमिन छैन उसले बुझ्छ। सुकुम्बासी मलाई उहाँलाई अपमान गरे होइन, एकदम त्यो सम्मानपूर्वक भनेको। एउटा केही नहुने मान्छेले तपाईँ महेन्द्रपुरमा अब कहाँ छ भने सबै पूर्जेवाला गर्छ त, ठाउँ खाली छैन त, उसको केही भएन अनि कहाँ जानुहुन्छ त भन्दाखेरि अलिक खोलाको तिरहरूमा त प्रति एलानी जग्गाहरू जमिनहरू हुन्छ नि, यसो टावर बनाउन पायो भने जीविका यहीँ चलाउँ, हेरौँ भोलि अब कहीँ न कहीँ राज्यले पनि व्यवस्थापन गर्ला।
एकदमै। एकदमै।
फेरि यो सरकार त बोली पनि रहेको हुन्छ, सरकारको उपल्लो तल्लो उपल्लो निकायबाट त आउँछ नि त, सबैलाई व्यवस्थापन हुन्छ।
एकदमै।
तपाईँ नआत्तिनुहोस्, हामी तपाईँको प्रतिनिधि हौँ, तपाईँको मतबाट गएको होइन सरकार बने भन्छ नि त।
एकदमै।
त्यसले हो यस्तो यस्तै अवस्थामा ती घरहरू ती टोलहरू बनेका छन् जुन अप्ठ्यारो ठाउँमा छ।
एकदमै।
अब नीतिगत उहाँलाई त्यही ठाउँमा पूर्जा दिन सकिन्न, त्यति दिनु पऱ्यो भने मापदण्ड कटाएर दिनु मात्रै दिनुपर्छ। त्यो चाहिँ त्यो एकदमै क्लियर कुरा हो। मापदण्डभित्र ल यहाँ मापदण्ड यहीँ जमिन दिन्छ भनेर आयोगले त्यो गर्न सक्दैन। तर त्यो आयोगले गर्नुभन्दा अगाडि पनि जुन ठाउँमा मापदण्ड मिचेर उहाँहरू बस्नु भएको छ भनेदेखि स्वाभाविक रूपमा उहाँले पनि के बुझिदिनु पर्यो भन्दाखेरि यो मापदण्डभित्र मैले जमिन पाउँदैन भनेपछि स्थानीय तहसँग समन्वय उहाँले गर्नु पर्यो। त्यस पछाडि छलफलमा फेरि हाम्रो भूमि आयोगमा त्यो उहाँहरूको निवेदन आइसकेपछि फेरि हामी राख्छौँ। मैले अघि नै कुरा गरेँ कि यो सिधै दिने भन्ने छँदै छैन, हुँदै हुन्न पनि मापदण्डभित्र त। तर त्यसो भए तपाईँहरू उहाँलाई कहाँ हो त कुरो भन्नु भने के अर्को व्यवस्था नभइन्जेलसम्म तपाईँ बसिराख्ने पो हो?
एकदमै।
त्यो एउटा बिचको बाटो त खोज्नै पऱ्यो नि त मधु भाइ, के न के बाटो त खोज्नु पऱ्यो होइन।
एकदमै।
ल ठिक छ, ल अब तपाईँलाई हटाउन पनि सकिन्न, अन्यथा दाउ ठाउँ दिन पनि सकिन्न भने अब त्यसलाई फेरि केही समयतिर नचलाएर अर्को व्यवस्था अलि राम्रो आयो भने उहाँलाई, तर जोखिम त हाम्रोभन्दा उहाँलाई छ के, राज्यले किन दिन चाहेको भने जोखिम लिन नचाहेको हो कि।
एकदमै।
भोलि त्यहाँ पहिरो गयो भने त्यो त्यहाँ बस्नुभएको साथीहरू घटना भयो भने राज्यले एउटा कुरा के, त्यस कारण त्योबाट जोगिन र मापदण्डमा नबस्छ भने हो नि त, उहाँलाई हटाउन खोजेको त होइन नि त सरकारले पनि आयोगले पनि।
एकदमै। एकदमै। एकदमै।
त्यो बारेमा एउटा विकल्प चाहिँ राजनीतिक दलहरूले गम्भीर भएर, जस्तै काशीको कुरा भने काशीको राजनीतिक दलले गम्भीर हुनु पर्यो, राष्ट्रिय मान्यता प्राप्त दलहरू जुन सहजीकरण समिति हुन् उहाँको प्रतिनिधि हुन्छन् कि डिस्कसिङ कुराहरू बिग्रेको कुराहरूलाई त्यसलाई सपार्नको लागि एक दलीय हिसाब, एक दलीय होइन कि एक सोच बनाएर सर्वदलीय त्यो कमिटी त्यस्तै खालको छ कि सहजीकरण कुरो भन्नु भने विवादित विषयलाई मिलाउने सहजीकरण समिति हुन्छ, महानगरमा पनि छ, वडामा पनि छ, र उहाँले मिलाउनुहुन्छ।
एकदमै। सर्वदलीय समन्वय। हजुर। हजुर।
यदि उहाँले बारम्बार प्रयास गर्दा असफल भयो अथवा सक्नु भएन, मान्नु भएन भने के न के त गराउला नि, आयोगसम्म आउँदा के न के त हुन्छ होइन।
एकदमै। तर
तर समस्या चाहिँ छ है, यो तपाईँले भनेको समस्या छ।
एकदमै। तर अहिलेको आयोगमा व्यक्तिहरू पनि हरेक व्यक्तिहरू किन आशातीत छन् भन्दाखेरि दुई ठुला दल मिलेर बनेको सरकार छ होइन, यो सरकारमा पनि भयो भने त अब कहिले हुन्छ भन्ने पनि छ कि फेरि यहाँलाई कस्तो लाग्छ, त्यही अनुसार काम भइरहेको छ। अब हुन त 2 महिना भयो होइन, अब यहाँहरू सबै पार्टीको सदस्यहरू मिलेर बनेको छ होइन।
बल्ल
अब यो पालामा पो पहिला प्रतिपक्ष पक्ष हुन्थ्यो होइन, एउटाले भनेको अर्कोले मान्थेन, अहिले त सर्वसम्मत जस्तै छ नि त।
सर्वसम्मत भन्ने कुरा त अब ठिक छ, तपाईँले बुझ्नुभएको एक ढङ्गले त्यो ठिक पनि हो होइन। अब निर्णय गरौँ भने बहुमतको समस्या हुँदैन, त्यति चाहिँ हो। कुनै पनि निर्णय भनौँ न, वडादेखि केन्द्रसम्मको निर्णय गर्दा बहुमतको समस्या भएन नि त होइन।
हजुर।
बहुमत भनेपछि त गर्न मिल्छ डेमोक्रेसीमा त, त्यो एउटा होला। तर तपाईँको फेरि यो जमिनमा उपभोग गरेर बस्नुभएको तपाईँको दलित साथीहरू, भूमिहीन सुकुम्बासी साथीहरू त अब कुनै कुन पार्टीमा होला, कुनै कुन पार्टीमा होला, हामी त एउटा पार्टीको नेतृत्व गरेर एउटा पार्टीले हामीलाई पत्याएर, जस्तो मलाई कङ्ग्रेसले भन्नुहोस् न, यो कुरा त अब स्पष्टै छ होइन, ल तिमी जाऊ के न के एउटा आशा हामीले तिमीमा देखाएको छौ, केही कुरा तिमीले गर्न सक्छौ भनेर उहाँले मेरो पार्टीले मलाई पताउनु भएको छ।
स्पष्टै छ।
मैले त्यो कुरालाई सरमा राखेर शिरमा राखेर एकदम गम्भीर भएर होइन, मैले चाहिँ के अरे धेरैभन्दा धेरै मान्छेले पूर्जा दिन सकियो भने पो मेरो पार्टीको पनि के अर्थ रहला, अथवा यो सरकारको भनौँ ठुलो पार्टी तपाईँले भने जस्तै अर्थ रहला। फेरि यो चाहिँ होइन कि ठुलो पार्टीहरू अरू चुप लाग्छन् भन्ने होइन, तपाईँको ठुलो अब समुद्र ठुलो हुन्छ, त्यहाँ माछा पनि अलिक त्यस्तै खालको माछाहरू हुन्छन्, खेल पनि हुनसक्छ, हुन्छ कि त रियल कुरा हो क्या, हुनसक्छ।
चलखेल हो।
अनि खेल फेरि सकारात्मक हो कि नकारात्मक हो होइन, त्यसले असर पर्ने, बाधा विरोध गर्ने अब आदि इत्यादि हुन्छ नि त। त्यो चाहिँ फेरि यो अब जति ठुलो सरकार भए पनि त्यस्तो खेलहरू पनि अलिकति हुन्छ। त्यसलाई चुनौतीको रूपमा हामीले ल्याएका छौँ।
एकदमै एकदमै
म फेरि पहिला पनि बसेँ, मैले अलिक बुझे पनि छु, अलिकति बुझाएको चाहिँ यो पढि लेखेर यहाँ बुझे होइन कि, मतलब त्यो अनुभवले अलिकति मैले बुझे पनि छु होइन।
होइन, काम गरेर।
त्यसले गर्दाखेरि काम चाहिँ अहिले ठुलो पार्टीको सरकार भएको हिसाबले गर्नु छ, तर काम त सबैको गर्ने हो, जनताको विशेष गरी होइन, भूमिमा बसेको मान्छेलाई स्वामित्व ग्रहण गर्ने हो, उहाँलाई त्यो प्राप्त गर्ने हो, अधिकार दिने हो। हेर्नुहोस् होइन, त्यो जुनसुकै मान्छे बसोस्, प्रमाण चाहिँ पुगेको हुनु पर्यो। अब प्रमाण नपुगेको हो भनेदेखि त ठुलो पार्टीको भए पनि त्यो केही लागेन, त्यो गर्न सक्ने कुरा गरिँदैन पनि।
एकदमै
हेर्नुहोस्, अनि कति कुरा स्पष्ट छ। अब कति कुरा हामीले दललाई सहयोग लिनुपर्ने हुन्छ, किन यो दलगत सञ्चालन पनि हो नि त राज्य त होइन।
हजुर।
तर दल भने काङ्ग्रेस एमाले तिमी सल्लाह दियो हामी गर्छौँ भनेको होइन कि हाम्रो पनि एउटा ऊ छ होइन, कमसेकम उहाँहरूसँग एउटा अन्तर्क्रिया राख्ने, राजनीतिक दलसँग उहाँहरूको सुझाव ग्रहण गर्ने, यो सङ्गठनहरू छन्, भूमि अधिकार मञ्च जस्ता सङ्गठनहरू छन् होइन, उहाँहरूसँग चाहिँ तपाईँको छलफलमा राख्ने र उहाँहरूको सल्लाह सुझावले हामीलाई थप तपाईँको बल पुग्छ कि के कुराहरू आउँछ नि त, छलफल गरेपछि त आउँछै आउँछ, आएपछि बोलेपछि त किनकि बोल्छ बोल्छ, बोल्नु भनेको त गर्नु हो नि त, त्यो इच्छा भएर नै उहाँले बोल्नुपर्छ। भनेपछि ठुलो दल भए पनि समस्या त हुन्छ। हेर्नुहोस्, यो जमिनमा समस्या छ, यदि सजिलो छँदै छैन, यदि ठुलो भयो भने समस्या त्यस्तै खालको पनि हुन्छ। तर जस्तो सुकै चाहिँ तपाईँको परिस्थिति किन नहोस्, हामी चाहिँ अहिले हाम्रो समिति चाहिँ नि जसरी हुन्छ निष्कर्षमा पुर्याउने नै हो, आएको निवेदन चाहिँ नि टुङ्गाउने नै हो भन्ने पक्षमा छौँ।
हजुर
समस्याको बिचमा पनि समाधान खोज्छौँ हामी।
हजुर। एउटा एकातर्फ हामीले समस्याको समाधानतर्फ उन्मुख हुन खोजिरहेका छौँ, अर्कोतर्फ पछिल्लो समयमा बाटो चक्लाउँदाखेरि, हाइवे निर्माण गर्दाखेरि होइन, एउटा मात्र जग्गा भएका दुई तीन आनामा घर बनेका जग्गाहरू भएका व्यक्तिहरूलाई तत्काल व्यवस्थापन गर्नुपर्ने अर्को जटिलता पनि देखिन्छ। कतिपयको त धेरै जग्गा हुन्छ, उहाँहरू पैसा लिएर पनि मान्नुहुन्छ होइन, एउटा मात्र घर भएकाको मापदण्डमा परेर भत्काउनु पर्ने त्यस्तो अवस्था आउँदाखेरि अर्को जटिलताहरू पनि थपिरहेका छन् क्या। त्यसमा भूमि समस्या समाधान आयोग चाहिँ जोडिन्छ कि जोडिँदैन, के छ?
अब यसमा कहानी लामो हुन्छ, मैले सर्टकटै भन्छु। यो चाहिँ स्थानीय सरकारसँग सम्बन्धित नै हुन्छ होइन।
हजुर हजुर।
कति कुरा हामीले पनि सुझाव दिने गरेका छौँ, हामीमा आएको कुराहरू चाहिँ पनि हामीले सुझाव पनि दिने, केही कुराहरू आइपरेमा लिखित पनि सुझाव दिने अथवा अनुरोध गर्ने, टेलिफोन गर्ने गरेका छौँ। विशेष त अब अहिले यो चाहिँ महानगरपालिकाले जस्तै अब पोखराबाट अब यस्तो जाने बेलामा निकै बस पार्कको निकै घरहरू हटेका छन् त होइन, उता नागिन टोलको घरहरू पनि निकै धेरै हटेका छन्, बिचबिचमा अब तपाईँको पेट्रोल पम्पै हट्यो होइन, त्यो मुआब्जाको कुरा भए होइन, जमिनमा उसको स्वामित्व कति छ त्यसको आधार हेरेर पूर्जा छ कि छैन, भए पनि नभए पनि स्वामित्व त उसले गरिसक्यो नि त, तपाईँको भोग त उसले गरेको छ नि त, उसको घर त भत्कियो नि त, भत्किएपछि त कमसेकम उसले कति किन्यो भन्नु धेरै पैसा हालेर किन्यो अथवा किन्दै नकिन्ने त उसले त्यहाँ त फेरि लगानी त गर्यो नि त, कमसेकम त्यो हेरेर तपाईँको स्थानीय सरकारले व्यवस्थापन गर्ने गरेको छ। यो चाहिँ एकदम एकदम भइरहेको ठाउँ ठाउँमै त्यो भइरहेको छ नि, मुआब्जाको कुरा पनि हो क्या त्यो चाहिँ त
हजुर, त्यो यसको काम चाहिँ भइरहेछ। हजुर हजुर। अब यहाँहरू गठन भएर काम गर्न थालेको 2 महिना भयो, यसकै बारेमा कुराकानी गऱ्यौँ होइन। यहाँ हजुरको आयोगको बारेमा अघि भनिसक्नुभयो, स्रोत र साधनको माग गर्ने कामहरू होइन, यसलाई अलिकति परिचालित गर्न पनि हजुरको अङ्गलाई पनि चुस्त दुरुस्त, हरेक शरीरको अङ्गलाई चुस्त दुरुस्त भए पो काम गर्न सजिलो हुन्छ।
एकदम।
त्यसमा चाहिँ समस्या पाउनु भएको छ कि सरकारबाट सहयोगै पाइएको छ स्रोत र साधनमा अब्बल हुनको लागि र हजुरहरूलाई आवश्यक परेका कुराहरूमा?
अब स्रोत साधन भन्ने कुरा त तपाईँको अब मैले आफूले बुझेको अब भए त आयोगलाई गाडी दिँदा हुन्थ्यो होइन, त्यो लाग्छ नै एउटा कोणबाट। अर्को कुरा होइन, अब गाडी पाउँदैमा काम हुने, फेरि गाडी नपाउँदा काम नहुने भन्ने चाहिँ होइन, गाडी नहुँदा नि केही फरक त पर्दैन, इच्छा शक्ति मुख्य हो होइन।
छैन।
अहिले हाम्रो इच्छा शक्ति छ, त्यसले गर्दाखेरि स्रोत साधनको कारण हाम्रो काम रोकिन्छ भन्ने होइन। हामीसँग सबैसँग स्कुटर छँदैछ होइन, पालिका पनि यहाँबाट कति 1-1.5 घन्टा हो, हामी गएकै छौँ, जान्छौँ। ठिक छ, राज्यले आवश्यक ठान्यो, अब पहिला पनि त्यो गरेको हो। केही जिल्लाहरूमा अलिकति थप चाहिँ तपाईँको चाहिँ नि अब पैसा परिचालन त तपाईँको हेर्नुहोस् न, अब पेट्रोलको अब कमसेकम पेट्रोल त चाहियो नि त होइन।
ह ह
अब जाने मान्छेलाई कमसेकम खाजाको व्यवस्था पनि गर्नु पऱ्यो, राज्यले अलिकति पैसाहरू छुटाउने पनि गरेको थियो। अहिले चाहिँ स्थानीय सरकारसँग तपाईँले त्यो माग्नुहोस् है भन्नुभएको छ उहाँले, केन्द्रले नै एकदम लेखेर, किन स्थानीय सरकार हो, स्थानीय चाहिँ सरकार हो होइन, सरकारसँग ठुलो सरकार अथवा सानो सरकार, सरकारसँगै माग्दा हुन्छ, त्यही सरकारको काम गर्ने हो कि तपाईँले भन्नुभएको छ उहाँले, हो पनि फेरि त्यो।
अ ह ह एकदमै।
त्यसकारण उहाँहरूसँग हाम्रो गाडी देऊ यो देऊ भन्नुभन्दा पनि हामीलाई परेको अप्ठ्याराहरू तपाईँले फुगाइदिनुहोस् है पनि भनेका छौँ।
समन्वय गरिदिए नि भयो।
समन्वय त गर्नुहुन्छ नै, अनि आर्थिक समन्वय पनि भनेको होइन, अलिकति हाम्रो यो अप्ठ्यारो पर्ने भयो, यसमा छिटो हुने काम चाहिँ अलिक ढिलो हुन सक्ने भयो।
अ अ अ अ एकदमै।
ल है तपाईँहरूले अलिकति जस्तै फर्निचर होइन, विभिन्न कम्प्युटर हामीसँग छैन होइन, कम्प्युटर होइन, अलिक कुदकातको लागि के हुनसक्छ है भनेपछि उहाँहरू पोजिटिभ पनि हुनुहुन्छ। साधनको, तर साधनै कामबाट साधन नहुँदा चाहिँ काम नहुने भन्ने चाहिँ होइन। अब हाम्रो मानसिकता जुन छ नि, अब अटल एउटा विश्वास छ, हामी काम गर्छौँ, परिणाम आउने गरी काम गर्छौँ।
ह हजुर, जस्तो यहाँहरू आयोग हुनुहुन्छ, अन्य विभिन्न मञ्चहरू छन् भूमि समस्या समाधानसँग सम्बन्धित काम गर्ने, उनीहरूसँग समन्वयात्मक कार्यक्रम हुन्छ कि कस्तो हुन्छ? उनीहरू आफै स्वतः रूपमा चल्छन् के छ?
होइन, हामीले तपाईँको भूमि अधिकार मञ्च नेपाल भयो होइन, भूमि अधिकार तथा श्रमिक सङ्गठन भन्ने छ एउटा सङ्गठन, अखिल नेपाल सुकुम्बासी सङ्घ भन्ने एउटा सङ्गठन छ। अहिले देख्दा तिनवटा सङ्गठनहरू चाहे त्यो दलगतै किन नहोस्, तर उद्देश्य त उहाँहरूको घोषणा पत्रमा लेखिएको हो नि त। घोषणा पत्र त माओवादी लेख्दा माओवादीलाई मात्रै भनेर हुँदैन, नेपाली जनतालाई भनेर घोषणा पत्रमा लेखिएको हुन्छ।
हुँदैन।
आम नेपाली जनता, पीडित जनता भनौँ न, दलित जनता, पीडित जनता, सुकुम्बासी जनतालाई व्यवस्थापन गर्नु उहाँको एकदम एक नम्बरको माग त त्यही हुन्छ होइन। तिनै मागको आधारमा उहाँले त्यो सङ्गठन बनाएको हुन्छ नि। त्यसले गर्दाखेरि त्यस्तो सङ्गठनहरूसँग हाम्रो समन्वय पहिला पनि थियो, अहिले पनि भएकै छ। उहाँहरूबाट थप हामीलाई उत्साह सल्लाह दिनुहुन्छ उहाँले। त्यसले गर्दाखेरि त्यस्तो सङ्गठनहरूसँग हाम्रो छलफल भएको छ, फेरि पनि हामी बस्दैछौँ उहाँहरूसँग होइन।
हजुर,
एकुण्ड सङ्गठन, आज मैले त हिजो पनि भने संयुक्त सङ्गठनहरूसँग बसौँ, दलसँग पनि बसौँ, किनभने एकदम फेरि राजनीतिक दलको भूमिका बिना यो हाम्रो सपना उहाँहरूकै सपना हो, तरै पनि अहिले जिम्मेवारीको हिसाबले आएको सपना भने मैले, तर सपना त राजनीतिक दलको हो होइन।
एकदमै।
काङ्ग्रेस एमाले माओवादी राप्रपा स्वतन्त्र सबै हो कि उहाँले घोषणापत्रमा लेख्नु भएको छ कि त्यो प्रत्येक घोषणापत्र हेर्नुहोस् न तपाईँ, सबैमा के भनेको छ भने दलित सुकुम्बासीले भूमि दलित र पिछडिएको वर्ग होइन, सीमान्तकृतलाई हामी अधिकार दिन्छौँ भन्ने उहाँले भन्नुभएको छ नि त।
एकदमै। सबैकोमा छ, समाधान गर्ने भनेर। हरेक चुनावको नारा हुन्छ त्यो त।
नारा त त्यही हो होइन।
हो।
भनेपछि त्यो नारालाई सकारात्मक पार्ने दायित्व त त्यो दलको नेतालाई किन नहुने त भन्नुहुन्छ, उहाँलाई छ पनि फेरि होइन।
हजुर।
त्यसले गर्दा एउटा बैठक चाहिँ संयुक्त बैठक यो संस्था सङ्गठन भनौँ न, सङ्गठन र दलको नेतासँग हाम्रो यो चाहिँ आएको बसाइ एक चरण त भएको नै छ।
हजुर।
अस्ति भर्खर हामीले जिल्ला समन्वय गऱ्यौँ, फेरि यस्तो बसिरहनुपर्छ कि यो बारेमा त त्यस्तो छ मतलब।
हजुर। एकदमै एकदमै। जस अब कार्यक्रमको अन्त्यमा पनि छौँ, यहाँलाई भन्नै पर्ने त्यस्ता कुराहरू छन् भने समेटिदिनुहोस् न।
अब भन्नुपर्ने अघि भने भाइ समय छैन तपाईँको होइन, रेडियोको छ त अब एकदम मलाई थाहा छ, अब मसँग त 1-1.5 घन्टा लाग्छ यो भन्नु पऱ्यो भने।
एकदमै। एकदमै हो।
अब तपाईँको सुकुम्बासीले जमिन कति पाउने होइन, अव्यवस्थितले जमिन कति पाउने, अधुरो अपुरोको जमिनको अवस्था के हो, उहाँले पहिलाको आयोगले गरेको निर्णय अनुसार पाउने, यो धेरै कुराहरू छन्। समग्रमा अहिले पोखरा महानगरपालिका जस्तो ठाउँमा सुकुम्बासीले पाउने भनेको 130 वर्ग मिटर करिब 4 आना हो होइन। अब त्योभन्दा बढी जमिन उहाँ कसैले प्रयोग गर्नुभएको छ अव्यवस्थितले भने त्यसले उहाँले चाहिँ पैसा तिरेर पाउनुहुन्छ होइन। त्यसको लागि न्यूनतमदेखि म्याक्सिमम भन्ने छ, त्यो मैले सबै भन्यो भने लामो हुने भयो होइन। तर हामीले जमिन दिने कुरामा अब तपाईँको चाहिँ नि के अरे स्थानीय सरकारले वर्गीकरण गर्छ, जग्गाको वर्गीकरण होइन, वर्गीकरण गर्छ र कुन ठाउँमा बस्नु भएको छ त्यो चाहिँ त्यो ठाउँले कृषि आवासको लागि जमिन दिन मिल्छ कि मिल्दैन भनेर कि।
हजुर। ए हजुर, कुन ठाउँमा बस्नु भएको छ? ए हजुर,
अब यहाँ महेन्द्र पुलको मान्छेले तपाईँको कृषि र आवासको लागि जमिन माग्दामा पाउनुहुन्न।
पाउनुहुन्न।
ल हेर्नुहोस् है, मेरो आफ्नो बुझाइ हो यो, मैले कार्यविधि त्यो यहाँ त जमिनै छैन, तपाईँ कृषिको लागि कहाँ दिनुहुन्छ?
त्यो व्यापारिक ठाउँ हो। छैन, कहाँ हुन्छ?
जस्तै 23 नम्बर वडा तपाईँको पञ्चश्री हुनुहुन्छ, त्यहाँ त कृषिको लागि जमिन दिन मिल्यो नि त। त्यस्तो ठाउँमा होइन कमसेकम 19 रोपनी 10 आनासम्म जमिन दिन मिल्छ कृषि र आवासको लागि होइन। अब त्यसको पनि तपाईँको न्यूनतम शुल्क उहाँले तिर्नुपर्छ।
ए हजुर, एकदमै।
यति चाहिँ मैले भने, यो धेरै कुरा थियो होइन। तर सुकुम्बासी, विशुद्ध सुकुम्बासी हो भने 4 आना जग्गा उहाँले 130 वर्ग मिटर निःशुल्क पाउनुहुन्छ त्यो सहरमा।
एकदमै।
फेरि अलिकति वर्गीकरणले उहाँहरू पनि गाउँमा बस्नुभयो भने अलिक बढी पाउनुहुन्छ उहाँले, 350-40 मिटर भनेको करिब करिब 10 आना जग्गा उहाँले गाउँमा पाउनुहुन्छ, त्यो चाहिँ हो।
हजुर हजुर। भनेपछि जति भोग चलन गर्नुभएको छ त्यति नै पाइन्छ भन्ने छैन।
अनि त्यो त छँदै छैन कहाँ त्यो। अब त्यसै अब तपाईँको स्वयं रोपनी जग्गा पनि भोग गर्नुभएको छ नि कुनै साथीहरूले, सुनेको छ भने हामी यहाँ त कास्की मैले नदेखे पनि सुनेको छु नि त, त्यसरी पाउँदैन होइन।
एकदमै। हजुर, एकदमै।
त्यो फेरि अर्को कुरा भनिदिउँ, त्यो पाएको जमिन उहाँले तत्काल बेच्न पनि पाउनुहुन्न होइन, 10 वर्ष पछाडि मात्रै उहाँले बेचबिखन गर्न पाउने हुन्छ।
हजुर।
त्योभन्दा अगाडि उहाँले चाहिँ राज्यले उहाँलाई चाहिँ कानुनी दायरामा ल्याउने अवस्था बनाइदिने हो कि स्वामित्व ग्रहण गरिदिने हो।
हजुर। हजुर। एकदमै। हजुर।
यति नै भने भाइले समय दिनुभएकोमा रेडियो यो सफलता र मधु भाइलाई विशेष धन्यवाद छ। यो हामी आफ्नै मेरो यो तपाईँले बोलाउनु भयो, तर यो विषय हाम्रो आयोगको विषय हो।
हजुर।
हामी धेरैभन्दा धेरै साथीहरूले यो जानकारी दिन चाहन्छौँ कि भूमि आयोग गठन भएर आफ्नो काम प्रक्रिया हामी थालनी गरेका छौँ। तपाईँको समस्या के हो, तपाईँको वडामा जानुहोस् एकपल्ट। पहिला त तपाईँको वडा, उहाँको वडा हामीभन्दा उहाँको वडा नजिक हो होइन, मर्दा पर्दाको साथी उहाँको तपाईँको वडामा जानुहोस्।
एकदमै।
अब भूमि सम्बन्धी भएको हुनाले फेरि के कुरा हामी थियौँ पनि आउनुहोस्। जिल्ला समन्वयभित्र, कास्कीको जिल्ला समन्वयभित्र भूमि समस्या समाधान आयोगको कार्यालय छ, त्यहाँ सम्पर्क गर्नु होला। थप कुराहरू म तपाईँहरूलाई प्रत्यक्ष, हामी तपाईँहरूलाई प्रत्यक्ष चाहिँ जानकारी गराउँछौँ।
एकदमै।
मधु भाइलाई विशेष धन्यवाद छ।
हुन्छ, समय र संवादको लागि यहाँलाई पनि धन्यवाद छ।
धन्यवाद छ मधु भाइ।
हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले कुराकानी गऱ्यौँ भूमि समस्या समाधान आयोग कास्कीले पछिल्लो समय गर्दै गरेका गतिविधि र योसँग सम्बन्धित विभिन्न कुराकानी गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो भूमि समस्या समाधान आयोग कास्कीका प्रवक्ता आश बहादुर गुरुङ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको यो बसाइबाटोमा कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।